हेलो साथीहरू, गुड मर्निङ है साथीहरूलाई। आज सुनौलो बिहानीमा धेरै गुड मर्निङ छ। आज हजुरहरूलाई मैले अस्ति जुन भनेको थिएँ शेर्पा भ्लगमा, मैले त्यो जुन फिल्टर ट्याङ्क देखाएको थिएँ स्टार्ट गर्दाखेरिको, हिजोबाट चाहिँ फिनिसिङ गरिसक्यो। 2 दिनमा सक्छु भनेको तपाईँको 7 दिन लाग्यो मिस्त्रीले, 7 दिन आधी लाग्यो। बेलुका 12 बजीसम्म गएर राति त ट्याङ्कीको काम पनि थियो, ठुलो ट्याङ्कीको। तपाईँहरूलाई देखाउने छु आजको भ्लगमा। अस्ति जुन फिल्टर ट्याङ्क ब्लकबाट पास गरेको थियो भने त्यो आज म तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु। हेर्नुहोस् साथीहरू आजको भिडियो। ल साथी हो, यो 8x4 को मैले ठुलै बनाएको छु आफ्नै घरमा, घरकै बारीमा भनेर यहाँ बनाएको छु। आज चाहिँ फिनिसिङ भयो घर। अन्त अहिले चाहिँ घाम पनि लाग्दैछ, अन्त अब क्युरिङ गर्नु पर्ला भनेर चाहिँ गरेँ। यो चाहिँ ट्याङ्की हो तपाईँको 2x2 को ठुलै छ। यहाँ नालीबाट चाहिँ पानी आउँछ। यो नाली यो घरकै उयसबाट बाथरुम माथि छ नाली, टक्कै यो नाली तपाईँहरूलाई मजाले देखाउने छु। यो नालीबाट टक्कै गएर यहाँ टक्कै पानी पस्छ। पानी टक्कै भरेर त्यो मैला पानीहरू टक्कै भरेर सकेपछि तपाईँको यहाँ टक्कै पाइपमा गएर यहाँ जान्छ। यहाँ चाहिँ तपाईँको गिट्टी हुन्छ, फुल गिट्टी। त्यहाँबाट यहाँबाट मुनिपट्टि छ, मुनिबाट टक्कै गएपछि यहाँ चाहिँ तपाईँको हुन्छ बलुवा, खस्रो बलुवा टक्कै भोरी हुन्छ। त्यहाँबाट यो भरेर आएपछि त्यो मैला पानी भरेर आएपछि यहाँ चाहिँ कोइला हुन्छ, टक्कै भोरी नै हुन्छ। यहाँ तलबाट जान्छ त्यो कोइलाको उयो चाहिँ, त्यहाँबाट चाहिँ फिल्टर भएर फेरि यहाँ चाहिँ गिटी हुन्छ भोरी नै। अनि गिटी टक्कै भएपछि चाहिँ यहाँबाट फिल्टर भएपछि चाहिँ यहाँबाट पानी आउँछ, मैला पानीहरू, त्यो उयो भाँडा धोएको पानीहरू 3-4 घरको आएपछि यहाँबाट चाहिँ त्यहाँ टक्कै बारीमा लगेर उहाँ ढङ्ग राख्छु। त्यहाँ अस्ति त्यो कालो पाइप तपाईँहरूलाई ठुलो देखाएको थिएँ, त्यो जोडेर त्यो ढङ्ग राख्छु। ढङ्गमा चाहिँ यो डिसेम्बर जनवरीतिर, जनवरी फेब्रुअरीतिर चाहिँ सुक्खा दिन हुन्छ, त्यसलाई चाहिँ पानी हुँदैन। यही पानी चाहिँ त्यहाँबाट चाहिँ बारी खेतीमा लाउनु लागि चाहिँ टक्कै यो फिल्टर ट्याङ्क पनि ट्याङ्कको पानी त्यहाँ युज हुन्छ। टमाटरहरू पनि राम्रो भइरहेछ। अब टिपाइ सुरु हुन आँटेको छ, एक दुईवटा पाक्दैछ, त्यो चाहिँ घरमा खाएर कता कता लाने चाहिँ सुरु भयो। अन्त तपाईँको हेर्नुहोस् फिल्टर ट्याङ्क 2 दिन लाउँछु भनेको मिस्त्रीले फर्स्ट टाइम गरेको रहेछ, हेरेर आएको रहेछ, त्यसलाई 7 दिन आधी लाग्यो। तर अरू काम पनि थियो मेरो, त्यो घरको मिसेसले भनेको थियो त्यो बेसन राख्ने पनि बनायो, त्यहाँबाट रेलिङ पनि बनाउँदाखेरि चाहिँ अलिक टाइम खायो। नभए यो चाहिँ 4 दिनमा चाहिँ फिनिस हुँदो रहेछ एक्चुली, दुईजना मिस्त्रीले चाहिँ। अब यो माथि चाहिँ तपाईँको ढकनी आउँछ टक्कै, प्लेन सिटको टक्कै आएर चाहिँ त्यो फलामको बिट टक्कै हुन्छ, यहाँ टक्क लगाएर चाहिँ खप्पै उयो गरेपछि चाहिँ त्यहाँबाट चाहिँ मैला पानी गएर चाहिँ फिल्टर भएपछि तपाईँलाई फेरि बादमा देखाउने छु यो फिल्टर भएर कसरी सफा हुँदो रहेछ, के कसो रहेछ। अन्त अस्ति त मैले ओपनिङ के अरे सुरु गरेको खालि भिडियो देखाएको थिएँ तपाईँलाई, आज चाहिँ यो बनाइसकेको देखाएँ। अझै छ यसमा फेरि प्रोसेस चाहिँ, कोइलाहरू हाल्नुपर्ने छ, गिट्टीहरू हाल्नुपर्ने छ। त्यहाँ पानी हालेर चाहिँ म तपाईँलाई देखाउने छु फेरि नेक्स्ट भिडियोमा। अन्त फेरि हेर्नुहोस् यो ट्याङ्की, यो अस्ति मैले चुन्थ्यो भने यो चाहिँ गिट्टी बलुवा, खोलाको गिट्टी बलुवा हालेर 3जना लाग्यो मिस्त्री, त्यो दिन चाहिँ एकजना थपेँ। पानी आएको थियो, पानी त त्यो सिसा लगाएकोले गर्दा पानीले के गर्नु सकेन। अब यो यसलाई पनि हेर्नुपर्ने छ कति दिन चाहिँ, अब 2-3 दिन गएर पानी हालेर हेर्छु, पानी फेरि रसिन्छ कि रसिँदैन, फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु। यहाँ चाहिँ तपाईँहरूलाई म के पानी हालेपछि के गर्छु भनेर चाहिँ मेरो एउटा प्रोजेक्ट छ, तपाईँहरूलाई म अहिले भन्दिनँ, बादमा देखाउने छु, नेक्स्ट भिडियोतिर देखाउने छु। यहाँको चाहिँ पानी हालेर उयो गरेपछि चाहिँ पानी हालेर पनि तपाईँलाई देखाउँछु यो चाहिँ सोसिन्छ कि सोसिँदैन भनेर। अन्त मैले त्यो सँगसँगै सिमेन्टमा चाहिँ यो हालेको थिएँ, यो 2 लिटर हालेको थिएँ घोलामा, अन्त ढलाई गरेर पनि यसले चाहिँ अलिक उयो हुन्छ भनेर चाहिँ यो टक्क हालेको थिएँ मिसाएर। हेरौँ अब यो यसले कति काम गर्दो रहेछ। सबै काम त सक्यो शेर्पा जोजोको, फेरि बारीपट्टि लाग्नुपर्ने छ। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने यो सिसा मलाई साथीले दिनुभएको, एक जग्गा पनि गएको थिएँ म सिसा माग्नु, त्यहाँ हटस बनाएको थिएन, तर त्यो साथीले दिएन मलाई, उसको हटस बनाउँछु यस्तो चाहिँ भन्यो। मैले कागजपत्र डकुमेन्ट्सहरू सबै लगेर गरेर सबै भएको उसको, तर गर्ने बेलामा मैले गर्दै गर्दै अहिले हताश पनि बनाएको छैन। सिसा ल्याउनु जाँदाखेरि मलाई दिएन पनि, एक दुई दिन चलाउँछु भन्दाखेरि। त्यो भएर चाहिँ अब पुरा याद गर्नुपर्ने रहेछ। मान्छे चिन्नु खसी किन्नु भन्ने चाहिँ यो उखान छ, हो रहेछ क्या। जसले अब दुःख पर्दा साथ दिएन त्यसलाई याद गर्नुपर्ने रहेछ। आफूले पेपर चलाएर त्यो घरको मान्छेलाई ठ्याक्कै हटासको यो सेट हाउस आउनु ल्याउने बेलामा चाहिँ टक्कै बोलाएर दियो अरे। अहिले म उसले हटास पनि बनाएको छैन, मैले चलाउँछु भन्दा पनि 3 दिनको लागि पनि दिएन। तर मलाई एकजना साथीले फेरि दिनुभयो, उसले पनि यो हप्ताबाट हटास सुरु गर्ने रहेछ सिसा दिनुभयो। यो उहाँ जो साथीले मलाई दिनुभयो म नाम भन्दिनँ, ऊ साथीलाई चाहिँ धेरै धेरै धन्यवाद। अब साथीभाइमा कस्तो गुण हुन्छ त्यो गुण चाहिँ मैले अब याद पाएँ। यो सिसाले गर्दाखेरि मैले के अरे यहाँ जुन ढलाइ गरेँ ट्याङ्कीमा राति 12 बजीसम्म यिनीहरूले उयो गरेर गरेको थियो। यो सिसाले पुरा कभर गर्यो, अब धेरै कभर गर्यो। यो सिसा नभए मैले 8-9 हजारको ट्याङ्कीको ढलाई गिट्टी बालुवाहरू खर्च थियो, त्यत्रो सिमेन्टहरू खर्च भएको। तर यहाँ सिसाले गर्दाखेरि चाहिँ धेरै कभर गर्यो। उहाँ साथीलाई चाहिँ मेरो हृदयबाट धन्यवाद। साथीले त हेर्नुहुन्छ मेरो भ्लग, साथीलाई म नाम भन्दिनँ, साथीलाई मेरो हृदयबाट धन्यवाद, मेरो फ्यामिलीबाट पनि धन्यवाद। उहाँले धेरै सहयोग मलाई हामीलाई गर्नुभयो यो सिसा 3-4 दिनको लागि। अब भोलितिर म साथीकोमा लगिदिन्छु सिसा। धेरै धेरै गर्नुभयो साथी र पापाले दिनुभयो यो सिसा चाहिँ। त्यो जुन नदिने साथी छ उसलाई पनि हृदयबाट धन्यवाद। तर अब जुन उयसबाट बेनिफिट आएको चाहिँ अब चाहिँ म उहाँलाई चाहिँ गर्नु सक्दिनँ, भएको कुरा पनि अर्कोलाई दिनु सक्छु। यहाँ मलाई दिने सिसा दिने साथीलाई चाहिँ धेरै धेरै धन्यवाद छ, हृदयबाटै खुसी लाग्यो। अन्त यो उयोहरू पनि कम्प्लिट भयो। यो पनि पालिस गर्दाखेरि सिसाले निकै काम गर्यो। यहाँ यो ट्याङ्कीको ढलाइमा झन् मेन काम त यो सिसाले गर्यो, जति पानी आउँदा पनि उयो भएन। हवस् त साथी हो, आजको भिडियो के कसो लाग्यो शेर्पा जोजोको? तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा शेर्पा जोजो अवश्य तपाईँहरूसँग भेट हुनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।